दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई आज रूपन्देही जिल्ला अदालतमा बयान गराइयो। बयान सकिएपछि उहाँलाई पत्नी निकिता पौडेल र कानुन व्यवसायीहरूको जिम्मा लगाइएको छ, यानि कि उहाँलाई हिरासतमा पठाइएन, मुद्दा टुङ्गिएको छैन। बयान सकिए पनि बहस आज हुन सकेन, समयाभावले गर्दा बहस भएन। बहस नभएपछि हिरासतमै पठाइन्छ कि भन्ने आशंका व्याप्त थियो। तथापि न्यायाधीशको स्वविवेकको कुरा हो, न्यायाधीशलाई स्वविवेक प्रयोग गर्ने अधिकार छ। यो सवालमा विश्वासको कुरा हो। न्यायाधीशबाट हाजिर जमानीमा भोलि बिहान 10 बजे उपस्थित गराउने गरी जिम्मा लगाइएको छ। भोलि बिहान 10 बजे रवि लामिछाने फेरि रूपन्देही अदालतमा उपस्थित हुनेछन् र त्यसपछि बहस चल्नेछ दुवै पक्षको। पहिले सरकारी वकिलहरू, त्यसपछि जाहेरवालाको तर्फबाट फेरि सुनिँदैछ दिनेश त्रिपाठीजी पुगिसक्नु भएको छ रूपन्देही पनि, उहाँहरूको बहस हुन सक्छ जाहेरवालाहरूको तर्फबाट। तर जाहेरवालाहरूको तर्फबाट बहस गर्ने क्रममा कमसेकम उहाँहरूले जाहेरवालाहरूको हित कसरी हुन्छ, जाहेरवालाहरूको हक कतातिर छ, त्यसतर्फ ध्यान पुर्याएर बहस गरिदिए धेरै राम्रो हुने थियो। किनभने जाहेरवाला भनेका सहकारीका बचतकर्ता हुन्। सहकारीका बचतकर्ताहरूको सहकारीसँग कुनै साइनो नै नभएको व्यक्ति रवि लामिछानेसँग के सरोकार? सरोकारकै विषय छैन। तर त्यहाँ रवि लामिछानेलाई थुनामै राखेर मुद्दाको पूर्वपक्ष गरेपछि मात्र जाहेरवालाहरूको चाहना पुरा हुन्छ अथवा जाहेरवालाहरूले सहकारीमा जम्मा गरेको बचत फिर्ता पाउन सक्छन्। यो सबभन्दा ध्यान पुर्याउनु पर्ने विषय हो। तर अहिलेसम्म कास्की जिल्ला अदालतमा र काठमाडौँ जिल्ला अदालतमा जाहेरवाला तर्फबाट उपस्थित भएर बहस गर्ने वकिलहरू, चाहे सरकारी वकिल भनौँ चाहे निजी क्षेत्रका वकिलहरू भनौँ, उहाँहरूले जाहेरवालाहरूको हित के गर्दा हुने हो? रवि लामिछानेलाई जेलमा राखेर मुद्दाको पूर्वपक्ष गराउँदा जाहेरवालाहरूको हित हुन्छ कि सहकारी सञ्चालकहरूलाई पक्राउ गरेर उनीहरूबाट सहकारीको लुटिएको रकम फिर्ता गराएर बचतकर्ताहरूलाई रकम उपलब्ध गराउनु उपयुक्त हुन्छ? के गर्दा ठिक हुने हो? रवि लामिछानेलाई थुनामा राखेर जाहेरवालाहरूको अथवा बचतकर्ताहरूको बचत रकम फिर्ता हुन्छ कि हुँदैन? यसतर्फ सबभन्दा गम्भीर बन्नुपर्ने विषय हो। अब रूपन्देहीको सन्दर्भमा सरकारी वकिलको तर्फबाट कस्तो बहस हुन्छ र निजी क्षेत्रका कानुन व्यवसायीहरू जसले जाहेरवालाको तर्फबाट बहस गर्न आफूलाई उपस्थित गराइराख्नु भएको छ, उहाँहरूको बहस कस्तो हुने हो, बहस सुनेपछि मात्र भन्न सकिने कुरा हो। तर यहाँ गम्भीर विषय के छ भनेपछि सुप्रिम सहकारीमा रवि लामिछानेले कर्जा लिएको प्रमाण छैन। रवि लामिछानेको नाममा 1 करोड 80 लाख रुपियाँ रकम निकासा भएको, तर रवि लामिछानेले दस्तखत नगरेको, रवि लामिछानेले बुझेको छैन त्यो दस्तखत, त्यो चेक, तर रवि लामिछानेको खातामा लगेर जम्मा गरेको भनिएको छ। जम्मा गर्न जाने जो महिला हुन् ती महिला कर्मचारीको पनि बयान भइसकेको छ। बयानका क्रममा उनले खुलासा गरेकी छिन्, एकजना सागर केसी नाम गरेका सुप्रिम सहकारीका कर्मचारीले उनलाई रवि लामिछानेको नाममा काटिएको चेक जम्मा गर्न पठाएपछि म जम्मा गर्न गएकी हुँ, मैले रवि लामिछानेलाई चिन्दैन, रवि लामिछानेले मलाई निर्देशन पनि गर्नुभएको होइन भनेर उनले बयान गरेकी छिन्। त्यसकारण रूपन्देहीको सुप्रिम सहकारीसँग जोडिएको सहकारी ठगी मुद्दा र सङ्गठित अपराध मुद्दा कतैबाट पनि ठहर हुने अवस्था छैन। त्यसै कारणले पनि हुनसक्छ रूपन्देही जिल्ला अदालतका न्यायाधीश प्रहलाद कुमार योगीले आफ्नो इजलासबाट आदेश दिँदै भोलि हाजिर जमानीमा छोड्ने गरी आज आदेश गर्नुभएको छ र निकिता पौडेल र रवि लामिछानेका कानुन व्यवसायीहरूले भोलि रवि लामिछानेलाई अदालतमा उपस्थित गराउनुहुनेछ। त दर्शकवृन्द, रवि लामिछानेलाई सकेसम्म जेलमै पठाउने प्रयासमा केपी ओली नेतृत्वको सरकार कृतसङ्कल्पित भएर लागिरहेको छ। कास्की जिल्ला अदालतबाट धरौटी तारिखमा छुट्दा बित्तिकै गृहमन्त्री रमेश लेखकले हामी पुनरावेदनमा जान्छौँ, रवि लामिछानेलाई धरौटी तारिखमा छोडेको पटक्कै चित्त बुझेको थिएन गृहमन्त्री रमेश लेखकलाई। उहाँले सार्वजनिक रूपमै व्यक्त गर्नुभएको थियो, हामी उच्च अदालतमा पुनरावेदनको लागि जान्छौँ, रवि लामिछानेलाई धरौटी तारिखमा छोडेको कुरामा सरकार सहमत छैन भन्ने कुरा उहाँले बोल्नु भएको थियो। रमेश लेखकजी बोल्ने भनेको अहिलेको केपी ओली नेतृत्वको सरकार बोलेको हो भन्ने कुरा स्पष्ट हुन्छ। मात्र होइन, नेपाली काङ्ग्रेस बोलेको हो, नेकपा एमाले बोलेको हो। अहिलेको सरकारका मुख्य सारथी मध्येमा मानिनुहुन्छ रमेश लेखक। गृहमन्त्रीको मात्र जिम्मेवारी भए पनि उहाँको सरसल्लाहमा प्रधानमन्त्री केपी ओली पनि चलिरहेको अवस्था देखिन्छ। उच्च अदालत पोखरामा रिट निवेदन परिसकेको छ पुनरावेदनको रूपमा। यो विषयमा चर्चा गरेको थिएँ दर्शकवृन्द कि रवि लामिछानेलाई कास्की जिल्ला अदालतले छोड्दा बित्तिकै एउटा मिडिया ट्रायल भएको थियो। तत्काल सूर्यदर्शन सहकारीका बचतकर्ताहरूको तर्फबाट सङ्घर्ष समितिका अध्यक्षको नाममा एकजना किरण श्रेष्ठ नाम गरेका व्यक्ति चर्चामा आएका छन्। ती किरण श्रेष्ठ नाम गरेका व्यक्ति नेपाली काङ्ग्रेसका महासमिति सदस्य समेतको हैसियत राख्दछन्। उनले सूर्यदर्शन सहकारीमा जम्मा गरेको रकम फिर्ता लगिसकेका छन्। उनले पाउनुपर्ने केही छैन सूर्यदर्शन सहकारीबाट। 1 करोड कति रुपैयाँ उनको बचत थियो त्यहाँ, त्यो बचत उनले फिर्ता लिइसकेका छन्। तथापि बचतकर्ताहरूको तर्फबाट सङ्घर्ष समितिको अध्यक्षता उनैले गरिरहेका छन् र नेपाली काङ्ग्रेसको सरकारले रवि लामिछानेका विरुद्धमा मुद्दा चलाउने र जाहेरी दिने नेपाली काङ्ग्रेसका महासमिति सदस्य अथवा उनी सहकारी पीडित सङ्घर्ष समितिको अध्यक्षको आवरणमा प्रस्तुत भएका व्यक्ति किरण श्रेष्ठ। उनले कास्की जिल्ला अदालतबाट रवि लामिछानेलाई धरौटी तारिखमा छोडे लगत्तै सरकारी वकिललाई पुनरावेदनको लागि दबाब दिन सरकारी वकिलको कार्यालयमा किरण श्रेष्ठ पुगे भनेर कान्तिपुर दैनिकले समाचार प्रकाशन गरेको थियो। त्यो मैले पहिले चर्चा गरिसकेको थिएँ। त त्यो मिडिया ट्रायल थियो। त्यो मिडिया ट्रायल यथार्थमा कार्यान्वयन भइरहेको छ। अहिले पोखरा उच्च अदालतमा रवि लामिछानेलाई धरौटी तारिखमा छोड्नुको कारण के हो भन्ने प्रश्नसहित जिल्ला अदालत कास्कीलाई उच्च अदालतले सोधिसकेको प्रसङ्ग पनि यहाँ जानकारी गराउन आवश्यक छ। उच्च अदालतमा रिट परे लगत्तै उच्च अदालतले सुनवाई गर्ने, सुनवाई गरेपछि सुरु आदेश गर्ने जो अदालत हो त्यो अदालतका न्यायाधीशले यस्तो आदेश गर्नुको कारण के हो, धरौटी तारिखमा रवि लामिछाने लगायतका प्रतिवादीहरूलाई थुनामुक्त गर्नुको कारण के हो, जवाब पठाऊ भनेर उच्च अदालतले मागेको छ। यो माग्ने कानुनी प्रक्रिया नै हो। कानुनी प्रक्रियाले यो निर्देशित गरेको छ। त्यसकारण यसलाई कानुन सम्मत प्रक्रिया पनि भन्न मिल्छ। त दर्शकवृन्द, एकातिर जिल्ला अदालतहरूमा थुनछेकका बहसहरू, थुन्ने वा छोड्ने सम्बन्धी बहसहरू चलिरहेका छन्, बयानहरू चलिरहेका छन्। अर्कोतिर उच्च अदालतमा पनि पुगिसक्यो भनेपछि यो उच्च अदालतमा पुग्ने प्रक्रिया मैले चर्चा गरेको थिएँ, लगातार रूपमा बढ्दै जान्छ। पाँचवटै जिल्लाहरूको आदेशका विरुद्धमा पाँचैवटा रिट निवेदनहरू पर्ने बलियो सम्भावना देखा परेको छ। सरकारको विशेष योजना रवि लामिछानेलाई सकेसम्म जेलमा पुर्याउने, रवि लामिछानेलाई बाहिर घुमफिर गर्न नदिने, रवि लामिछानेले सरकारका क्रियाकलापका विरुद्धमा गतिविधि गर्छन्, उनी बोल्छन्, त्यसकारण यिनलाई कानुनी कठघरामा पुर्याइदिएपछि राष्ट्रिय स्वतन्त्र पार्टी कमजोर हुन्छ र आगामी चुनावको रणनीति नेकपा एमाले र नेपाली काङ्ग्रेसको लागि सहज बन्न जान्छ भन्ने यी दुई पार्टीको विश्लेषण हो भन्ने कुरा प्रधानमन्त्री केपी शर्मा ओलीले यो नयाँ समीकरण बन्नुको कारण के हो भन्ने बारेमा जो स्पष्टीकरण दिने क्रममा बोल्नु भएको थियो, प्रष्ट शब्दमा उहाँले भन्नुभएको थियो कि नेपाली काङ्ग्रेस र नेकपा एमाले टुवा परेर हेर्ने, तर नेपाली काङ्ग्रेस र नेकपा एमालेकै नेताहरूका विरुद्ध को हुन् को हुन् झिना मसिना फुटकरे पार्टीहरूले यता पनि मुद्दा उता पनि मुद्दा, मुद्दै मुद्दाको झमेलामा फसाउने जो काम गर्न थाले, अब त हुँदैन भनेर हामी समीकरणमा जोडिएका हौँ। यो प्रधानमन्त्री केपी शर्मा ओलीले स्पष्ट पारिसक्नु भएको छ। त्यसकारण रवि लामिछाने र प्रचण्डलाई एउटै कित्तामा पुर्याउने काम नेपाली काङ्ग्रेस र नेकपा एमालेको नेतृत्व पङ्क्तिले गर्यो। यो एक किसिमबाट राम्रो पनि भएको छ। विशेष क्रान्तिकारी रूपान्तरणको पक्षमा रहेका प्रचण्ड पनि हुन्, 10 वर्षसम्म जनयुद्धको नेतृत्व गरेका थिए र रवि लामिछानेले आफ्नो सञ्चारकर्मीको भूमिकाबाट रूपान्तरणको पक्षमा आफूलाई जबरजस्त ढङ्गले प्रस्तुत गर्दै आएका थिए। त्यो हामीले देखेको कुरा हो। अब यही विषयलाई मैले जोडेर अर्को एउटा प्रसङ्ग यहाँ कहाँनिर जोड्न मैले आवश्यक ठानेको छु भने दर्शकवृन्द, आज एमसीसीको आवरणमा अमेरिकी सेना आउँछ र नेपालका गाउँ गाउँका बस्तीहरू उजाड बनाउँछ भनेर अमेरिकाकै एकजना प्रोफेसर, महिला प्रोफेसर हुनुहुन्थ्यो, मेरी ड्यास्ने नाम गरेकी प्रोफेसरको अन्तर्वार्ता मैले यहाँहरूलाई धेरै पुरानो मेरो युट्युब भिडियोमा जानकारी गराएको छु, सुनाएको छु। खोजेर यहाँहरूले त्यो फेरि पनि दोहोऱ्याएर सुन्न सक्नुहुन्छ। गाउँ गाउँका जनताहरूको उठीबास हुनेछ। एमसीसी सम्झौता पारित भयो भने, संसदबाट पारित नहुँदैको कुरा थियो यो, मैले त्यो भिडियो बनाएको थिएँ। उहाँले भन्नुभएको थियो एमसीसी सम्झौता पारित भयो भने सबैभन्दा दुर्गति गाउँले जनताहरूको हुनेछ, गाउँले बस्तीहरू उजाड हुनेछन्, गाउँका जनताको केही उपाय लाग्ने छैन, घर बस्ती छोड्नै पर्नेछ। त्यो अवस्था बीच नेपाली जनतालाई नपुर्याउँ, एमसीसी सम्झौता पास नगरौँ, अमेरिकाको यो जनविरोधी कदम हो भनेर मेरी ड्यास्नेले स्पष्ट रूपमा अन्तर्वार्तामा बोल्नु भएको थियो। अमेरिकाकै प्रोफेसर हुनुहुन्छ उहाँ। अहिले काठमाडौँ जिल्लाकै शङ्खरापुर भन्ने ठाउँमा, जो तपाईँको नगरकोटको नजिकै पर्छ, नगरकोट साली नदी भन्ने जो चर्चित ठाउँहरू छन् ती ठाउँहरूको नजिकै पर्ने ठाउँ हो त्यो शङ्खरापुर भने। त्यहाँ 100-150 घर परिवारहरूको एउटा बस्ती छ। त्यो बस्तीमा गएको यही माघ 3 गतेदेखि त्यो 100-150 जनाको बस्तीलाई उजाड बनाउने काममा नेपाल प्रहरी, सशस्त्र प्रहरी खटिएका छन् अमेरिकी सेनाको खटनपटनमा अथवा एमसीसीको खटनपटनमा, एमसीसीको अनुरोधमा त्यहाँ बस्ती उजाड बनाउने अभियान चलेको छ। भागाभाग भएको छ जनताको। त्यहाँ वृद्ध वृद्धाहरू समेत कुटिएका छन्, प्रहरीका बुट वृद्ध वृद्धाहरूको छातीमा बज्रिएका छन्, महिलाहरू लछार पछार पारिएका छन्, बालबच्चाहरू भागाभागको अवस्थामा पुगेका छन्, दर्जनौँ व्यक्तिहरू गिरफ्तारीमा परेका छन्। यो अवस्थाबीच आजै मात्र एडिबीको कार्यालयमा पीडितहरूले आएर प्ले कार्ड बोकेर त्यहाँ प्रदर्शन पनि गरेका छन्। उनीहरूको माग पक्राउ गरिएकाहरूलाई, बेपत्ता पारिएकाहरूलाई उपस्थित गराइयोस्, प्रहरी आतंक बन्द गरियोस्, प्रहरी ज्यादती रोकियोस्, हाम्रो बस्ती खाली गराउने काम बन्द गरियोस् भनेर रुवाबासी गरिरहेका छन्। तर सरकार एकसूत्रीय ढङ्गले एउटा मात्रै रवि लामिछानेलाई थुन्न प्रयत्न गरिरहेको छ। दर्शकवृन्द, मैले सुनेको थिएँ रवि लामिछाने जुन बेला टेलिभिजनको स्क्रिनमा उपस्थित भएका देखिन्थे र त्यो बेला एमसीसी सम्झौता संसदबाट पारित हुने प्रक्रियामा थियो, पारित भइसकेको थिएन। र रवि लामिछानेले एमसीसी सम्झौताको बारेमा राम्रो धारणा प्रस्तुत गरेका थिए। त्यो अहिले पनि हामीहरूले युट्युबमा सुन्न सक्छौँ। सिधा कुरा भन्ने युट्युब च्यानलबाट हामीले त्यो रवि लामिछानेले बोलेको भिडियो अहिले पनि सुन्न सक्छौँ कि रवि लामिछानेले एमसीसी परियोजना नेपालमा नेपालको लागि मात्रै ल्याएको होइन, उसको पनि केही स्वार्थ छ। बिना कारण त्यति ठुलो लगानी कुनै देशलाई लगानी गर्न अर्को कुनै देश आउन सक्दैन भन्ने कुरा हामी नेपालीहरूले बुझ्न जरुरी छ। यो रवि लामिछानेको भनाइ मैले यहाँहरूलाई साझा गर्दैछु। र रवि लामिछानेले भनेका थिए, अमेरिकाले आफ्नो स्वार्थ हेरेर लगानी गर्न आउनु स्वाभाविक हो। कुनै पनि देशले आफ्नो स्वार्थ हेरेर लगानी गर्न आउन सक्छ, तर त्यो लगानीलाई हामीले हाम्रो स्वार्थमा, हाम्रो हितमा कसरी प्रयोग गर्ने, त्यसतर्फ हामीले सोच्ने कुरा हो। यदि हाम्रो स्वार्थमा, हाम्रो हितमा छ भने हामीले स्वीकार गर्ने हो। हाम्रो स्वार्थमा, हाम्रो हितमा त्यो छैन भने हामीले किन स्वीकार गर्न परेछ, हामीले किन संसदबाट पारित गर्न परेछ? रवि लामिछानेको स्पष्ट दृष्टिकोण यही थियो। तर दुर्भाग्य मान्नुपर्छ, नेपालका सबै ठुला भनिएका राजनीतिक दलका नेताहरू, नेपाली काङ्ग्रेस, नेकपा एमाले, अहिले नेकपा एकीकृत समाजवादीका सबै नेताहरू झलनाथ खनाल बाहेकै र नेकपा एमालेबाट भर्खरै निष्कासित भीम रावल बाहेक र नेकपा माओवादी केन्द्र समेतका सबै नेताहरू संसदबाट एमसीसी पास गर्ने काममा मुछिएका छन्, यिनीहरू बदनाम भएका छन्। त अहिले एमसीसीको आवरणमा के भइरहेको छ हामीले देखिरहेका छौँ। मलाई लाग्दछ त्यो बेला गगन थापा नेपाली काङ्ग्रेसका महामन्त्रीले संसदको रोस्ट्रममा उभिएर बोल्नु भएको कुरा दर्शकवृन्द यहाँहरूलाई जानकारी छ। यदि एमसीसीको आवरणमा अमेरिकी सेना नेपालमा आयो भने, त्यसले नेपालमा ताण्डव मचाउन थाल्यो भने, त्यसले नेपाली जनताका बस्तीहरूलाई उजाड गराउन थाल्यो भने मेरो चारपाटे मुण्डन गरेर मलाई थानकोट कटाइदिनु भनेर भन्नुभएको थियो। उहाँका यस्ता विवादास्पद अभिव्यक्तिहरू पटक पटक आए। रवि लामिछानेकै सहकारी ठगी प्रकरणमा गगन थापाजीले बोलेको नक्कली प्रमाण हल्लाएको त्यो मैले धेरै पटक चर्चा गरिसकेँ। त्यो प्रमाण उहाँले अहिलेसम्म पेश गर्न सक्नु भएको छैन। तर अमेरिकी सेना एमसीसीको आवरणमा आएर के के उद्दण्डता देखाउन थाल्यो, बस्ती उजाड गराउन थाल्यो, बस्तीमा रुवाबासी हुन थाल्यो, जनता भागाभाग गर्न थाले, नेपाल प्रहरी पनि एमसीसीको प्रहरी जस्तो गर्न थाल्यो, नेपालको सशस्त्र प्रहरी पनि एमसीसीकै प्रहरी जस्तो गर्न थाल्यो, नेपालको कानुन एमसीसी कानुन जस्तो बन्न थाल्यो। यो अवस्थाबीच नेपाली जनता गुज्रिनु परिरहेको छ। तर नेपाली जनताको पक्षमा बोल्ने, यो ज्यादतीको बारेमा अलि जमेर आवाज घन्काउने एउटा व्यक्ति रवि लामिछाने सञ्चारकर्मबाट राजनीतिक कर्ममा उत्रिएको मात्र थियो, उसलाई चारैतिरबाट छेकबार लगाउने प्रयास भइरहेको छ। त्यस अन्तर्गत रवि लामिछानेलाई अहिले जेल यात्रा गराउन नेपाली काङ्ग्रेस र नेकपा एमालेको नेतृत्व पङ्क्ति कृत सङ्कल्पित भएर लागिरहेको छ। आज रूपन्देही जिल्ला अदालतको उनको बयानले उनै कुरालाई दोहोऱ्याइरहेको छ। फेरि उनै जुन जुन प्रमाणहरूको धेरै चर्चा भइसकेको छ, जो प्रमाणहरू रवि लामिछानेको विरुद्धमा कतै पनि आकर्षित हुन सक्ने प्रमाण छैनन्, उनले दस्तखत गरेका प्रमाणहरू छैनन्, अर्कैले चेक काटेका छन्, अर्कैले लगेर जम्मा गरिदिएका छन्, बयानबाट पनि ती कुराहरू सबै कुरा खुलासा भइसकेका छन्। तर पनि रवि लामिछानेमाथि सरकारवादी फौजदारी मुद्दा आकर्षित गरिएको छ र त्यसैको बलमा रवि लामिछानेलाई जसरी पनि जेल हालेरै छोड्ने सङ्कल्प अहिलेको सरकारले गरिरहेको छ। अहिले जहाँ जहाँ अब फेरि जिल्ला अदालतहरूबाट धरोटीमा छोड्ने र उच्च अदालतबाट फेरि कठघरामा हाल्न खोज्ने जो गतिविधि भइरहेका छन्, यी सबै सत्ता सञ्चालक राजनीतिक दलहरूको अकर्मण्यताको कारणले गर्दा पूर्वाग्रहपूर्ण व्यवहार प्रदर्शित भइरहेको छ। यसलाई मैले सुरुदेखि भनिरहेको छु, यो राजनीतिक प्रतिशोधपूर्ण व्यवहार हो भनेर भनिरहेको छु। स्वयं रवि लामिछानेले पनि यो राजनीतिक प्रतिशोध हो, यसको विरुद्धमा आवाज उठाइदिनुहोस् भनेर उनले पनि गुहार माग्दै आइरहेको अवस्था हो। त दर्शकवृन्द, हाम्रो देश मैले भनिहालेँ अमेरिकाबाट केही डलर अनुदानको नाममा एमसीसीको आवरणमा आउँदैछ। विद्युत प्रसारण लाइन र सडक सञ्जाल विस्तार, यो दुईटा योजनाहरू ल्याएका छन्। 5 वर्षभित्र यो योजना पुरा गरिसक्नुपर्ने अवस्था हो। अमेरिकामा भर्खरै मात्र नयाँ राष्ट्रपतिको निर्वाचन सम्पन्न भएर पनि राष्ट्रपतिमा डोनाल्ड ट्रम्पले शपथ ग्रहण लिइसक्नु भएको छ।
उहाँले शपथ गर्दै गर्दा, शपथ गरे लगत्तै उहाँले जे प्रतिबद्धताहरू व्यक्त गर्नुभएको छ ती प्रतिबद्धताले संसारका सबै मुलुकहरूलाई तरङ्गित बनाएको छ। अमेरिकालाई अमेरिका जस्तो कसरी बनाउने, अमेरिकालाई स्वर्ण युगमा कसरी प्रवेश गराउने त्यो सपना उहाँले सार्वजनिक गर्नुभएको छ। अमेरिकाको राष्ट्रपति संसारको बादशाह हो, संसारको शक्तिशाली हो, तर उसलाई अर्थतन्त्रको शक्तिमा हाम्रो उत्तरतिरको छिमेकी देश चीनले टक्कर दिइरहेको छ। ब्रिक्स मुद्रा प्रचलनमा ल्याउने चर्चा व्यापक रूपमा भएको छ। गत 2 महिना अगाडि सोभियत सङ्घको मास्कोमा बृहत सम्मेलन भएको थियो ब्रिक्समा आबद्ध भएका मुलुकहरू बीचमा, र त्यो ब्रिक्स मुद्रा चलन चल्तीमा ल्याउने प्रयास भइरहेको छ। त्यो कसरतमा धेरै मुलुकहरू लागिरहेका छन्। ती सबै मुलुकहरूलाई अमेरिकाका नवनिर्वाचित राष्ट्रपति डोनाल्ड ट्रम्पले चुनौतीका भाषामा बोलेर खबरदारी गर्नुभएको छ। अमेरिकालाई कसैले पनि आर्थिक रूपमा चुनौती दिन खोज्यो भने त्यसको बर्बादी सुरु भयो भन्ने कुरा बुझे हुन्छ। अमेरिकाले अहिले धेरै चुनौतीयुक्त भाषाहरू बोल्दै आएको छ। विश्व स्वास्थ्य सङ्गठनबाट अमेरिकाले आफूलाई अलग गरिरहेको छ। पर्यावरण सम्बन्धमा विश्वस्तरको सम्झौताबाट, जसलाई पेरिस सम्झौता भनेर भनिन्छ, त्यसबाट पनि आफूलाई उसले अलग गरिसकेको छ। यसपटक घोषणा गरेका छन् डोनाल्ड ट्रम्पले। र अमेरिकामा आप्रवासीहरूलाई, जो विदेशी नागरिकहरू अमेरिकामा गएर बसोबास गरेर रोजगारी गरिरहेका छन्, उनीहरूप्रति कठोर नीति अवलम्बन गरिरहेको छ। तर हाम्रो देश नेपालमा अमेरिकाकै लागि, अमेरिकाकै स्वार्थकै लागि ल्याइएको एमसीसी सम्झौता नेपालका राजनीतिक दलका नेताहरूले बाध्यता साथ स्वीकारेका छन् र अमेरिकाको नीतिमा लम्पसार परेर घिसारिएका छन्। नेपालमा त्यो एमसीसी सम्झौताको विरोध गर्ने आम सर्वसाधारणहरू घरभित्र पसी पसिकन उनीहरूलाई कुटपिट गर्ने, बुट बजार्ने, धरपकड गर्ने, बेपत्ता बनाउने, यातना दिने सम्मका गतिविधिहरू गरिरहेका छन्। यी गतिविधिहरू अहिले काठमाडौँको नगरकोट नजिकै शङ्खरापुरमा भइरहेको छ। मैले अघि चर्चा गरिसकेँ। दर्शकवृन्द, विश्व कता जाँदैछ, हाम्रो देश कता जाँदैछ, हाम्रा देशका राजनीतिक व्यक्तित्वहरू कता जाँदैछन्, यी राजनीतिक नेताहरूले सङ्गठित बनेर राष्ट्रिय हितमा साझा नीति बनाएर विदेश नीतिलाई साझा नीतिको रूपमा क्रियाशील गराएर आम नेपाली जनताको न्यायको निम्ति आवाज बुलन्द गर्ने, गाउँ गाउँका लुटेराहरूलाई कानुनी कठघरामा ल्याउने, लुटिएका जनतालाई न्याय दिलाउने काममा लाग्नुपर्ने होइन र? तर राजनीतिक दलका नेताहरूले एकले अर्कालाई सिद्ध्याउने गतिविधिमै प्रतिस्पर्धा चलिरहेको छ। यो प्रतिस्पर्धाले जनतालाई विस्फोटक अवस्थामा पुर्याइरहेको छ, असन्तुष्ट बनाइरहेको छ, पीडित बनाइरहेको छ। गाउँ युवा विहीन भइरहेको छ। युवा विहीन भइरहेका गाउँमा मैले अघि भनिसकेँ, एकजना आइते पाखरिन भन्ने वृद्धलाई घाइते बनाएर छोडिदिएका छन् शङ्खरापुरमा। ती व्यक्तिलाई त्यहाँका अरू स्थानीय युवाहरूले आफै पैसा सङ्कलन गरेर अस्पतालमा भर्ना गरिदिएका कुरा पनि आइरहेका छन्। यी गतिविधिहरूतर्फ सरकारको ध्यान पुग्ने हो कि होइन? सरकारको काम के हो? गम्भीर बनाऊ, यस्ता गतिविधिहरूलाई निगरानी गरौँ। किन यस्ता गतिविधिहरू भइरहेका छन्? गाउँ गाउँमा जनता यसरी लुटिने, कुटिने, पिटिने क्रम चल्दै जाने हो भनेदेखि गणतन्त्रको जग बलियो हुने छैन, लोकतन्त्र जनताका बीचमा स्थापित हुन सक्ने छैन। राजनीतिक दलका नेताहरू बुद्धिको बिर्को खोल्नुहोस्, साझा नीति तय गरेर अगाडि बढ्नुहोस्, अन्यथा देश बर्बादीको खाडलतर्फ जाँदैछ। हस्, नमस्कार। म निमकान्त पाण्डे।